पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
इटलीको एसी मिलान फुटबल क्लब आफैमा चर्चित नाम हो। युरोपेली फुटबलले विश्व स्तरमा राम्रो प्रदर्शन गर्दै आएको छ। युरोपेली फुटबलको तुलना नेपाली फुटबलसँग गरियो भने अन्याय नै हुन्छ। पूर्वाधार अभाव, सीमित स्रोत र साधनका बीच नेपाली फुटबल जहाँसम्म पुगेको छ त्यसैमा गर्व गर्नुपर्ने बाध्यता रहेको छ। नेपाली कर्पोरेट क्षेत्रले बिस्तारै खेल क्षेत्रमा हात हालेपछि नेपालमा पनि फुटबलको क्रेज विगतको भन्दा बढ्दो अवस्थामा छ। यसै क्रममा एटलान्टिक स्पोर्ट्स म्यानेजमेन्टले एक साता लामो एसी मिलान दोस्रो जुनियर फुटबल क्याम्पको आयोजना गर्यो। एन्फा मैदान सातदोबाटोमा परीक्षा दिएर फुर्सदिला भएका उमेर समूहका भाइ बहिनीहरूले उक्त क्याम्पमा सहभागिता जनाए। छोराछोरीको फुटबल स्किल हेर्नका लागि अभिभावकहरूले पनि पुरै समय दिएका थिए। 81 जना विद्यार्थी खेलाडीलाई प्रशिक्षण दिनका लागि एसी मिलान क्लबबाट 4 जना प्रशिक्षकहरू आए। ती प्रशिक्षकलाई नेपाली प्रशिक्षकहरूले पनि साथ दिए, जसले गर्दा प्रशिक्षकहरू पनि रिफ्रेस हुने मौका पाएका छन्। यसले पक्कै पनि आगामी दिनमा नेपाली फुटबलमा थप टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। एसी मिलानबाट आएका प्रशिक्षक एन्ड्रोया निकोलीले नेपाली फुटबलको स्तर बढ्दै गएको बताए, तर उनले प्रशिक्षणका क्रममा विद्यार्थीहरूले हप्तामा एक दिन मात्रै प्रशिक्षण गरेर नपुग्ने कुरा बताएकोलाई हामीसँग अलि बढी त्यसमा फोकस भए।
Okay, allora, I see a lot of difference because I think that Nepali football has been improved now, is improved, but there are a lot of work to do now because children say to me that they have only one training session in a week, and that's not enough. That's not enough. I think that the best thing that you have to do now is improve the trainer session number. That's the key. But Nepali football is improving, yes.
प्रशिक्षक निकोलीले भने जस्तै नेपाली फुटबलको स्तर बढाउनका लागि अझ धेरै काम गर्न पक्कै पनि जरुरी छ। नेपाली महिला टिमका प्रशिक्षक हरि खड्का पनि यो कुरामा सहमत छन्। यस्तो क्याम्प गर्दा खेलाडीलाई पक्कै पनि फाइदा पुगे पनि यसलाई निरन्तरता दिए झनै राम्रो हुने सुझाव दिन्छन् प्रशिक्षक खड्का।
फुटबलको क्रेज बढाउनेतिर पनि लगेको कारणले गर्दा चाहिँ पक्कै पनि पुग्छ, किनभने इटाली भनेको वर्ल्ड फुटबलमा आफूलाई स्थापित गरिसकेको देश भएको कारणले, एसी मिलान भनेको वर्ल्डमै चाहिँ एउटा चाहिँ रिनाउन्ड क्लब भएको कारणले त्यहाँबाट चाहिँ आएका कोचहरूले पक्कै पनि नयाँ नयाँ कुराहरू चाहिँ नेपाली खेलाडी भाइहरूलाई चाहिँ दिइरहेको कारणले भोलि आउने दिनमा अब फेरि यतिमै रोकियो भने चाहिँ यसले फाइदा हुँदैन। फेरि अब जो हाम्रा एसिस्टेन्ट कोचहरू जो चाहिँ यो क्याम्पमा चाहिँ कन्टिन्यू लाग्नु भएको छ, उहाँहरूले यही उहाँहरूकै ट्रेनिङ फिलोसफी र उहाँहरूकै ट्रेनिङ मेथडलाई फलो गर्यो भने पक्कै पनि यो चाहिँ नेपाली फुटबलको लागि फ्रुटफुल हुन्छ।
प्रशिक्षणमा सहभागी श्रीयंश मानन्दर लगातार दुई पटक यो क्याम्पमा प्रशिक्षण लिन पाएकोमा दङ्ग छन्। अहिले कक्षा 8मा अध्ययनरत मानन्दर पहिलेको भन्दा अहिलेको प्रशिक्षणले धेरै कुराहरू सिकाएको यसरी बताउँछन्।
मैले यो क्याम्पमा कोअर्डिनेसन्सहरू अनि त्यसपछि 2v2, 3v3, 2v1 त्यस्तो, अनि त्यसपछि पासेस, सुटिङहरू सबै सिकेँ। पहिलाकोमा चाहिँ नि सुटिङमा बढी फोकस गर्थ्यो, तर यसपालिकोमा चाहिँ नि कोअर्डिनेसनहरूमा अनि 1v1हरूमा अलिक धेरै फोकस गरेको छ।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा हो। उसले एकाडेमी पनि सञ्चालन गरेको छ। साथसाथै यस्ता प्रशिक्षणका लागि सहयोग पनि गर्दै आएको छ। आयोजक एटलान्टिक स्पोर्ट्स म्यानेजमेन्टका अध्यक्ष तथा सिइओ अशेष उप्रेतीले युरोपियन क्लबहरूले फुटबलमा गरेको विकासका बारेमा जानकारी गराउन र नेपाली फुटबलमा योगदान पुर्याउनका लागि यस्तो क्याम्प आयोजना गरेको बताउँछन्।
चाहिँ खास यो एउटा फुटबल विकासको लागि एउटा युरोपियन टेक्निक्समा चाहिँ कसरी फुटबल खेलिन्छ, कस्तो हुन्छ युरोपमा र युरोपियन क्लबहरू किन अगाडि बढिरहेछन्, त्यो कुराहरूलाई चाहिँ हामीले एनालाइज गरेर नेपाली बच्चाहरूलाई पनि त्यो सर्ट टाइमको भए पनि एउटा ट्रेनिङ कोर्स दियो भनेदेखि त्यसले चाहिँ केही विकास होला कि फुटबलको चाहिँ उसमा चाहिँ भनेर हामीले बच्चाहरूको लागि थोरै दिनको भए पनि पहिला पनि गरिएको थियो र अहिले पनि त्यही कुरालाई लिएर फेरि हामी नेपालको चाहिँ एउटा हाम्रो देशमा चाहिँ बच्चाहरूले केही सिकुन्, केही गरून् र उनीहरूको टेक्निक्सहरू हेऱ्यो, हेर्दाखेरि धेरै अलिकति बच्चाहरू खुसी पनि छन् र केही सिकेको पनि महसुस भएको छ। त्यो कुरालाई लिएर यसलाई अगाडि लग्यो भने भोलि फुटबल विकास क्षेत्रमा चाहिँ अलिकति राम्रो अगाडि बढ्ला कि हाम्रो नेपाल भन्ने हिसाबले गरियो। कर्पोरेट सेक्टरबाट चाहिँ पहिला सुरुको क्याम्प गर्दाखेरि, फर्स्ट क्याम्प गर्दा चाहिँ अलिकति गाह्रै भयो, मान्छेहरूलाई विश्वास दिलाउन गाह्रो भयो, यस्तो पनि हुन्छ र भनेर, किनकि साउथ एसियामै यो पहिलोचोटि हो। त्यसले गर्दाखेरि अब अहिले फेरि सेकेन्ड गरेपछि अलिकति कर्पोरेट सेक्टरले पनि यो कुराहरू बुझ्यो र अलिअलि बिस्तारै इन्भल्भमेन्ट चाहिँ हुँदैछ। तर अझै पनि मान्छेले मार्केटमा धेरै कुरा बुझेको छैन, पुरै नेपालमा चाहिँ सबै ठाउँमा चाहिँ गएको छैन होइन। म यही मिडियाकै थ्रुबाट के भन्न चाहन्छु भनेदेखि सबैले चाहिँ यो कुरा हेर्नुहोस्, बुझ्नुहोस्, यो राम्रोको लागि, यो फाइदाको लागि भन्दा पनि देशमा एउटा फुटबलसँग रिलेटेड कुनै पनि बच्चा इन्ट्रेस्ट छ र यो फुटबलकै क्षेत्रमा केही गर्न चाहन्छ भने उनीहरूको उसको करियरको राम्रोको लागि हामीले सुरुवात गरेका हौँ।
एसी मिलान जुनियर क्याम्पका निर्देशक सुभाष शर्माले आफूहरूले सोचेको भन्दा क्याम्प राम्रो भएको प्रतिक्रिया दिए। आगामी दिनमा एसी मिलान र अरू युरोपियन क्लबलाई पनि नेपाल ल्याउने योजना यसरी सुनाए।
ट्रेनिङ हामीले सोचेभन्दा धेरै नै राम्रो भयो। जुन हामीले प्यारेन्ट्ससँग र स्टुडेन्टसँग फिडब्याक डेली लिएर आउँछौँ, त्यसको बेसिसमा हामीले भन्न सक्छौँ ट्रेनिङ हामीले सोचेभन्दा पनि राम्रो भएको छ। नेक्स्ट प्लान हामी चाहिँ अलिकति यो फुटबल सेक्टरमै अरू चिजहरू पनि गर्न खोजिरहेको छौँ र यो एसी मिलान क्लबलाई पनि फेरि फ्युचरमा नेपाल ल्याउने र त्यो बाहेक पनि अरू युरोपियन क्लबहरूलाई पनि यस्तै खालको ट्रेनिङको लागि नेपालमा ल्याउने लगायतका कामहरूमा हामी लागिरहेको छौँ।
थमन भूषालले यस्ता क्याम्प एकपटक मात्रै आयोजना गरेर नपुग्ने कुरामा सहमत छन्। यो ट्रेनिङमा पहिलोपटक आएका खेलाडीहरू ए, बी र सी डिभिजनमा रिजर्भ प्लेयरको रूपमा रहेको र युथ लेभलमा राम्रो प्रदर्शन गरेको उनको भनाइ छ।
नेपाली फुटबललाई चाहिँ युरोपियन जुन के अरे युथ ट्रेनिङको जुन प्रोटोकल छ त्यो चाहिँ नेपाली बच्चाहरूमाझ ल्याउने हाम्रो उद्देश्य थियो। केही हदसम्म हामी पुरा गरेका छौँ र आगामी दिनमा पनि पुरा गर्ने ट्राई गर्छौँ। फुटबल भनेको एउटा होइन रेगुलर बेसिसमा र एउटा प्रोफेसनल वेमा गरिन्छ, जुन चाहिँ नेपालमा हामीले भर्खरै ट्राई गरिरहेछौँ। यसलाई चाहिँ अब एउटा लङ लास्टिङ रूपमा लग्ने हाम्रो प्लान हो।
नेपाली फुटबलको विकासका लागि यस्ता कार्यक्रम हुन जरुरी छ, किनभने खेलकुद भनेको लगानी बिना प्रतिफल आउँदैन। त्यसैले आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू हुने हो भने खेलाडी र उनका अभिभावकहरू पक्कै पनि लाभान्वित हुने नै थिए।